घन्टी सरकारलाई मेरो भन्नु केही पनि छैन। कति दिन तपाईँहरू सरकार चलाउनुहुन्छ चलाउनुहोस्, तपाईँहरूको हाई हाई छ, तपाईँहरूको राजघाट छ, मोज मस्ती गर्ने बेला आएको छ, गर्नुहोस्। अब 5 वर्षपछि यो समय आउँछ आउँदैन, 5 वर्षसम्म जनताले दिएको म्याग्नेटलाई तपाईँहरूले आफ्नो स्वार्थी भावनाले जति पुरा गर्नु।
यतिखेर हामी आम जनता पार्टीको एक होनार युवा नेता रवि कार्कीज्यू हुनुहुन्छ। नमस्कार रवि।
धन्यवाद, नमस्कार।
यतिखेर माइतीघरमा चाहिँ किन आउनुभयो रवि कार्की?
हामी यो अहिले यहाँ हाम्रो एउटा बैठक थियो, त्यो बैठक सकेर चाहिँ म यही बाटो आउँदाखेरि यहाँ यसो निस्केको हुँ।
तपाईँ के पार्टीको रास्वपाको विरोध गर्न आउनु भएको हो कि के?
हामी राष्ट्रिय एजेन्डाको पक्षमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने पक्षमा होइनौँ। हामी जुन पार्टी आए पनि केन्द्रमा बसेर सरकारले जनता र आम नागरिकको हितमा, देशको हितमा राम्रो काम गर्छ भने हामी त्यसलाई सपोर्ट गर्न आएका हौँ।
भनेपछि यो सरकारले राम्रो काम गरेको छ भन्नुहुन्छ?
यो सरकारले दिगो र पारदर्शी काम गरेको छैन। के चाहिँ पारदर्शी गरेको देख्नुभयो र तपाईँले? केही पारदर्शी काम के चाहिँ गरेको छ एउटा मलाई बताउनुहोस् न तपाईँले।
अब पुरानो राजनीतिक दलका स्टुडेन्ट काउन्सिलहरू बन्द गरिदिएका छन्।
त्यो बन्द गर्दैमा सबै कुराको समस्याको समाधान त्यहाँबाट हुन्छ भन्ने छैन नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार केन्द्रमा बसेपछि हरेक नागरिकको समस्यालाई समाधान गर्नेतर्फ जाने कि कुनै पनि भएका चिजहरूलाई चाहिँ बन्द गर्ने, ती विभिन्न संरचनाहरू बन्द गर्ने, विभिन्न पार्टीका चाहिँ तपाईँको विभिन्न गोष्ठी सभाहरूलाई चाहिँ बन्देज गराउने हो कि त्यसलाई चाहिँ सङ्गठन विस्तार गरेर चाहिँ अगाडि बढाएर चाहिँ राम्रो काम गरेकोलाई प्रशंसा गर्ने भन्नु न। म त राम्रो काम गरेको त देख्दिनँ रास्वपा सरकारले।
किन तपाईँ आम जनता पार्टीको सदस्य भएर कि पार्टीको विरोध गर्नु लाग्नुभयो कि तपाईँको आफ्नो नेताहरू मन्त्री नभएको कारणले तपाईँ माइतीघरमा यो पार्टीको विरोध गर्न आउनुभयो?
नै, हामीलाई कुनै पनि मन्त्री चाहिएको छैन। हाम्रो आम जनता पार्टीले हिजो पनि पार्टीले केन्द्रमा नेतृत्व गरेको हो। आज क्षणिक समयको लागि नेतृत्वबिना हामी भएका छैनौँ। हामी भोलिका दिनमा हिजो जसरी नेतृत्वमा पुगेका थियौँ, अबका दिनहरूमा नि हामी त्यसै गरी नेतृत्वमा पुग्छौँ भनेर हामी जनताका प्रत्यक्ष मुद्दाहरू लिएर अगाडि बढेका छौँ। हामीलाई कुनै केन्द्रमा पुग्नु तल झर्नु हामीलाई त्यसलाई कुनै आपत्ति छैन। कुनै पार्टीलाई हामी विरोध गर्ने पक्षमा नि छैनौँ, हामी समर्थन गर्छौँ।
अनि भनेपछि किन चाहिँ माइतीघर आउनुभयो त? काम नपाएर आउनुभयो कि के?
काम नपाएर माइती घर कुनै पनि काम नपाएर आएको हुन्छ, यो सबै पीडितहरू
यहाँ धेरै मान्छेहरू काम नपाएर आउँछन् क्या माइतीघर।
हो। तपाईँले देख्नुभयो काम नपाएर आएको मान्छेहरू को छ, सम्बन्धित त्यो मान्छेहरूलाई तपाईँले यो प्रश्न गर्नुहोस्। हामी भन्ने प्रत्यक्ष जनताको सरोकार मुद्दा लिएर चाहिँ हामी सडकदेखि सदनसम्म
ल एउटा कुरा भन्नुहोस्, हिजोको दिनमा तपाईँको पार्टी सदनमा हुँदाखेरि राम्रो काम के गरेर अहिलेको रास्वपाको दुई तिहाईको सरकारले के गरेर राम्रो काम?
हाम्रो पार्टी केन्द्रमा हुँदा, स्थानीय तहमा हुँदा हाम्रो पार्टीले जितेको ठाउँमा हेर्नुहोस्, मौलापुर रौतहटको मौलापुर नगरपालिकामा हेर्नुहोस्, त्यहाँको सेवा सुविधा के छ? स्थानीय करमा लाग्ने बिजुली, बत्ती, पानी, शिक्षा हाम्रो आम जनता पार्टीले जिते ठाउँमा सम्पूर्ण ठाउँमा निःशुल्क छ। रास्वपाले जितेको ठाउँमा के चाहिँ परिवर्तन के चाहिँ गरेको छ देख्नु भएको छैन? सुकुम्बासी व्यवस्थापन गर्छु भनेर डोजर लायो। तपाईँको यहाँ आज लघुवित्त पीडितहरू, तपाईँको मिटर ब्याजी पीडितहरू समस्या यहाँ रोडमा भौतारी।
सुन्नुहोस् न, हिजोको दिनमा नि मिटर ब्याजी लघुवित्त पीडितहरू त थियो होला नि त। हिजोको तपाईँको सरकार हुँदाखेरि, सदनमा तपाईँको सरकार हुँदाखेरि मिटर ब्याजी पीडितहरू त थियो होला नि त।
हामी त्यसलाई पनि समाधान गर्ने हामीसँग नि केही निश्चित समय हुनु पऱ्यो नि त। हामी एउटा कार्यलाई पहिला सम्पादनलाई राम्रोसँग पुरा गरेर हामीले अर्को कार्यलाई अगाडि बढाउँछौँ। जब हामीले चाहिँ राम्रो केन्द्रमा हामी हुँदा पनि, हाम्रो पार्टी केन्द्रमा नेतृत्व गर्दा पनि यिनै विपक्षी दलहरू होइनन् र हिजो हामीलाई विरोध गरेर सरकारबाट ढाल्ने, सरकारमा चलखेल गर्ने यिनै पार्टीहरू होइनन् र भन्नु न। हिजो 21 सिटमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विरोध गरे होइन, आज दुई तिहाईको पक्षमा हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी भित्रै विरोध निस्किएको छ, देख्नु भएको छैन र?
दुई तिहाई हुँदाखेरि पनि नराम्रो काम गर्नुभयो, नराम्रो काम गर्यो भन्नुहुन्छ यो पार्टीले। अनि तपाईँ जस्तो युवालाई त देश स्वदेशमै रोजगार दिन्छु भनेर भन्नुभएको थियो त हाम्रो सभापति रवि लामिछानेज्यूले।
हो, किन रोजगारीको व्यवस्था सुनिश्चित किन गरेन? विदेशको गल्ली गल्लीमा एक महिनाभित्र स्टिकर टाँस्छु भन्थ्यो, त्यो एजेन्डा कहाँ गयो रास्वपाको? यो
तपाईँको पार्टीको एजेन्डा चाहिँ के हो ल भनिदिनुहोस्, 1 2 3 4 5।
हाम्रो पार्टीको पहिलो एजेन्डा, मुख्य एजेन्डा, हाम्रो पार्टीले गर्ने मुख्य निर्णय भनेको जुन जुन ठाउँमा आम जनता पार्टीले जितेर जान्छ त्यो ठाउँमा शून्य कर नीति लागू भएर जान्छ। तपाईँको यही मिडिया मार्फत भन्छु, अब नजिकिँदैछ।
स्थानीय चुनाव नजिकिँदैछ, प्रदेश चुनाव नजिकिँदैछ। यदि आम जनता पार्टीले जितेर आएको ठाउँमा त्यहाँ हेर्नुहोस्, तपाईँको स्थानीय कर शून्य नीतिबाट चाहिँ हामी अगाडि बढाउँछौँ। बिजुली, पानी, शिक्षा, स्वास्थ्य, हामी त्यसलाई चाहिँ हरेक कुरा सुधार गरेर जान्छौँ। एउटा पहिलो निर्णय भनेको हाम्रो एउटा निर्णय,
तपाईँले शिक्षा र स्वास्थ्यको त कुरा गर्नुभयो, युवाहरूलाई रोजगारको कुरा चाहिँ कहाँ?
युवा रोजगार विदेश पलायन भएका छन्, तिनलाई जति स्वरोजगार यहाँ व्यवस्थापन गर्नुपर्ने हो, त्यो त हाम्रो भोलिका
सुन्नुहोस् न, सुन्नुहोस्, हिजोको दिनमा यो रास्वपाको सरकार आउनुभन्दा अगाडि दिनका दिन 10,000 युवाहरू पलायन हुन्थे। अहिलेको सिनारियो हेर्दाखेरि 2500 जना मात्रै उडिरहेछन् दिनका दिन। हिजोको पार्टीभन्दा त आजको पार्टी राम्रो होला नि।
2500 युवा गएका छन्, अहिले देख्नु भएको छैन? तपाईँको पासपोर्ट बनाउनमा कति लाइन छ? हिजो रास्वपा सरकारले भनेको होइन, हामी अनलाइन सिस्टममा काम गर्छौँ भनेको होइन।
उहाँले त लाइसेन्स त घरमै ल्याइदिनु,
अहिले के चाहिँ परिवर्तन भएको छ?
लाइसेन्स र पासपोर्ट त उहाँले घरमै ल्याइदिनु।
हो, घरमा त कसैले ल्याइदिनु भयो त्यो म जान्दिनँ, तपाईँको मोबाइलमा फोटो खिचेर पठाइदिनु भयो होला कसैको, त आफ्नो ठाउँमा छ, गएर तपाईँले सम्बन्धित निकायमा।
तपाईँको पासपोर्ट मैले युज गर्न मिल्छ त?
अब त्यो रास्वपाले कसरी दिन्छ, के गर्छ, त्यो रास्वपालाई सोध्नुहोस् यो कुरा।
तपाईँ जहिले रास्वपाको विरोध गर्ने,
भनेपछि तपाईँ चाहिँ रास्वपाको क्या थियो, रास्वपाकोबाट सञ्चालित हो, रास्वपाको विरोध मैले नगरेर
तपाईँले मलाई रास्वपाको सञ्चालित कसरी भन्न सक्नुभयो?
अनि तपाईँ रास्वपाको मात्रै सपोर्ट गरेर हिँड्नुहुन्छ। म गर्छु राष्ट्रिय एजेन्डाको कुरा, म गर्छु आम नागरिकको मुद्दाका कुरा, तपाईँ गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा। भनेपछि कतै तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी
ए नयाँ पार्टी छ, काम गर्न दिउँ न। अहिले नै के 100 दिनमा देश बदलिन्छ र?
100 दिनमा एउटा काम त देखाउनुहोस् न त, राम्रो एउटा पारदर्शिता काम देखाउनुहोस् न। आम नागरिकले कति समस्या भोगेका छन्।
शिक्षा र स्वास्थ्यको कर त घटाइदिनु भयो त यहाँ बालेन सरकार।
ए तपाईँको एउटा शिक्षामा लागेको कर 3% कर घटायो। तपाईँ हस्पिटलमा बिरामी भएर जाँदाखेरि लिएको त्यसको ट्याक्सको कर के पहिलाको सरकारले लिएको थियो? पहिलाको सरकारले ट्याक्स बढाएको थियो भन्नु न?
भनेपछि 35 वर्ष लुटेको, भ्रष्टाचार गरेको देशलाई तपाईँले 35 दिनमा काम गर्नु पर्यो भन्न खोज्नु भएको।
नै, पहिला 35 वर्षसम्म लुटे, अहिले 35 महिनामा लुटे, यति फरक भइसकेको छ। यति
अनि यो सरकार गठन भएको 35 महिना भयो त हजुर।
35 महिना हुँदाखेरि, 35 महिना पुग्दाखेरि त त्यति त माहौल पुग्ला नि त, त्यति हाराहारीमा त तपाईँको पुग्ला नि। अहिले 100 दिने कार्यकाल बितेर चाहिँ तपाईँको 4 महिनामा सरकार गठन भएको 4 महिनामा आउँदा देशको अर्थतन्त्र कहाँ पुगेको छ, कति धराशय छ।
अनि तपाईँ सुन्नुहोस् न, तपाईँको पार्टीले पनि हिजोको दिनमा केही पनि गरेन हो। हिजोको दिनमा अब तपाईँको पार्टीले पनि सुकुम्बासीलाई उठाउन खोजेको थियो होला, तर सकेन। अनि अहिलेको सरकारले सुकुम्बासीलाई हटाउँदाखेरि तपाईँलाई किन ज्याजर्ती भयो त?
हाम्रो पार्टीले
कि तपाईँ पनि सुकुम्बासीमै पर्नु भएको?
म सुकुम्बासीमा परौँ नपरौँ यी भन्ने कुरा तपाईँको सरकारको विषय होइन।
अब त तपाईँले पार्टीको विरोधै गर्नुहुन्न थियो नि हजुर।
होइन, हिजो हाम्रो पार्टीले सुकुम्बासीको मुद्दा अगाडि लिएर बढेको मान्छे हो, हामी सुकुम्बासीका मुद्दा अगाडि लिएर बसे हिँडेका मान्छे हौँ।
अनि खोइ त मुद्दा उठाउँछु भन्नुहुन्छ, अनि चट्ट दाउरा सुरुवालमा आउनु भएको छ। मुद्दा उठाउन आउनुभयो त दाउरा सुरुवालमा
के अब भनेपछि के म पनि सुकुम्बासी जस्तै भएर आउँ त भन्नु?
आउनु पर्यो।
हामी आफ्नो क्षमता, कार्य क्षमता
अब नेतृत्व लिएपछि त सुकुम्बासी जस्तो हुनु परेन त।
के सबै यहाँ व्यवहारिकतामा लागू गर्ने कुरा हुन् क्या, देखाउटीमा लागू गर्नु परेको छैन। मैले सुकिलो दौरा सुरुवाल लाएँ,
तपाईँले संशोधन चाहिँ कुन चाहिँ पीडितको संशोधन गर्नुभएको छ अहिलेसम्म?
हामीले आवाज लगेका छौँ त, खबरदारी गरे
आवाज लगेर मात्रै हो, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने।
हो। त्यो कुरा चाहिँ हामीले सरकारलाई खबरदारी गर्नु पर्यो। केन्द्रमा हामी छैनौँ नि त। यदि हामी केन्द्रमा पुगेर हामीले नेतृत्व गरेको दिन भन्नुहोस् तपाईँले यो समस्यालाई किन समस्याको समाधान गर्न सक्नु भन्न भन्नुहोस्, हामी नेतृत्वमा गएका दिन यो काम गरेर छोड्छौँ।
तपाईँले चाहिँ तपाईँहरूको पार्टीले नेतृत्व चाहिँ कहिले लिन्छ?
अब नेतृत्व अब आउँदैछ त, अब प्रदेश सभामा आउँदैछ, अब स्थानीय तहमा आउँदैछ, केन्द्रमा रास्वपाले नेतृत्व गर्यो होला, अबको प्रदेशलाई स्थानीयमा आम जनता पार्टीले नेतृत्व गर्छ।
तपाईँहरूको पार्टी क्यापेबल छ स्थानीय
हामी भोलिको लागि हामी प्रतिबद्ध छौँ। एजेन्डा राम्रो छ, हाम्रो एजेन्डाले जनतालाई हामीलाई विश्वास गर्छन्, पत्याउँछन् भन्ने हामी
विश्वास गरे होला, विश्वास गरेर अहिले 182को सिट आयो होला होइन रास्वपा?
त्यो कसरी आयो त्यो त रास्वपा नै जान्दछ। अब त्यसमा हामी पनि आबद्ध थियौँ।
होइन, पार्टीले छानबिन गर्नुपर्ने त उसको त पारदर्शिता होला नि।
पारदर्शी होस् नहोस् ती उनीहरूको कुरा हुन्, कसरी चुनाव जिते त्यो रास्वपालाई नै थाहा छ क्या, आफ्नो घन्टीको
अनि तपाईँहरूको पार्टीले चाहिँ कसरी हार्यो त चुनाव?
अब अहिलेको माहौलै यस्तै गर्दा हावा हुरी आयो समुद्रमा, समुद्रको छालमा पर्यो यो, अब के गर्ने त? हिजो
तपाईँले जहिले पार्टीको विरोध गर्नुहुन्छ, तपाईँलाई के आफ्नो पार्टीले दह्रो पैसा खुवाएर राखेको छ कि क्या?
मलाई कसैले पैसा खुवाउनु पर्दैन, म कसैबाट पार्टीबाट
तपाईँ परिचालित जस्तो लाग्यो।
म कसैबाट परिचालित होइन।
हिजोको दिनमा तपाईँ एमालेको हुनुहुन्थ्यो, हिजोको दिनमा तपाईँ एमाले,
मुद्दा लिएर, जनताको मुद्दा लिएर हामीले नयाँ पार्टी निर्माण गरेर आएको मान्छे हौँ हामी।
हिजोको दिनमा एमाले पार्टीबाट तपाईँलाई निष्कासन गरेको जस्तो लाग्यो।
मलाई एमालेबाट पनि म जानु छैन, सदस्य क्रियाशील सदस्यता पनि होइन। म नयाँ पार्टी निर्माण गरेर आएको मान्छे हुँ। हामीले जनादेश पार्टी खडा गरेर चाहिँ जेनजी आन्दोलनपछि विद्रोह पक्षमा हामीले खबरदारी आवाज उठाउँ।
जेनजी आन्दोलनको बेला तपाईँहरू कहाँ धोती लाएर कहाँ भाग्नु भएको थियो?
हामी भागेका छैनौँ, सधैँ अग्रपन्थीमा छौँ नि। हिजो हामी जस्तै
हिजोको दिनमा तपाईँहरूको पार्टीको झोलेहरूले पनि भ्रष्टाचार गरेका थियो होला नि त।
हाम्रो पार्टीले कुनै ठाउँमा भ्रष्टाचार गरेर यति आम जनता पार्टी कुनै पनि भ्रष्टाचार मुद्दामा मुछिएको छ। हाम्रो पार्टीको नेतृत्वका लिडरसिपहरू कुनै आजसम्म कुनै पनि नेतृत्वहरूलाई चाहिँ कुनै दाग लागेको।
तपाईँको पार्टीको नेतृत्व गर्ने मान्छे त खोइ त अहिले सदनमा एकजना पनि देखिन्न।
अब माहौलै यस्तै आयो त अब भोलिका दिनहरू आउँछन् त हामी कार्यविधि तय गर्दैछौँ, हामीले एजेन्डा तयार गर्दैछौँ, जनता सामु त्यो एजेन्डा लान्छौँ, जनताबाट मत ल्याउँछौँ।
भनेपछि जनताले पत्याउँछन् तपाईँको पार्टी।
हामीलाई नपत्याउने त, हामीलाई नपत्याएर हाम्रो एजेन्डालाई पत्याउँछन्, हामीलाई
तपाईँ को हो र तपाईँलाई पत्याउनु? तपाईँको एजेन्डा त म पनि 100वटा लेखिदिउँला, राम्रो एजेन्डा त म पनि 100वटा लेखिदिउँला।
राम्रो काम गरेको उदाहरण देखाएकै छु त। हामीले जिते,
कहाँ चाहिँ देखाउनु भयो त? खोइ त प्रत्यक्ष देखाउनु पर्यो नि त, बोलेर मात्रै भएन क्या हजुर।
हामी तपाईँ त मिडियाकर्मी हो त, तपाईँले सर्च गरेर हेर्नुहोस् न रौतहट जिल्ला
होइन, तपाईँले देखाउनु पर्यो कि तपाईँले गरेको काम तपाईँले देखाउनु पर्यो, मैले देखाउने होइन।
होइन। मैले तपाईँलाई यहाँ मैले के
तपाईँले गरेको, तपाईँले भात खाएको मलाई मेरो पेट अगाउँछ?
त्यो अगाउनु नअगाउनु भन्ने कुरा हामीले यो काम गऱ्यौँ भनेर प्रत्येक व्यक्तिलाई म्याग्नेट देखाउने त हामीसँग हुँदैन नि। तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ नि त कुन पार्टीले कति कार्य
ए हजुर, तपाईँले काम गरेर राम्रो एकदम हासिल गर्नुभयो, तपाईँले राम्रो काम हासिल गर्नुभयो, त्यो कामको मैले विरोध गर्ने वा नगर्ने त मेरो काम होला नि त।
होइन। त्यो तपाईँले मलाई विरोध गर्न पाउनुहुन्छ, तपाईँले मलाई जे पनि भन्न पाउनुहुन्छ, तर हामीले गरेको काम पनि मूल्याङ्कन गर्नुहोस् न। रास्सोपा सरकारको मात्रै मूल्याङ्कन नगर्नुहोस्। तपाईँले सुरुदेखि नै रास्सोपा सरकारको मात्रै मूल्याङ्कन गर्नुभएको छ। कमसेकम आम जनता पार्टीले जितेको ठाउँमा यो काम चाहिँ तपाईँहरूको पारदर्शी छ, यो काम चाहिँ राम्रो छ भनेर कहिलेकाहीँ हाम्रो प्रचार प्रसार नै लेख्नुहोस् न।
खै त अहिलेसम्म देखाउनुहोस् न त एउटा काम मैले राम्रो, मेरो पार्टीले राम्रो काम गरेको छ, म छाती ठोकेर भन्न सक्छु यो काम चाहिँ मेरो पार्टीले राम्रो काम गरेको छ भन्नु।
म छाती ठोकेर भन्छु, मौलापुर रौतहटको मौलापुर नगरपालिकामा तपाईँ हिँड्नुहोस्, त्यहाँको जति विकास र त्यहाँको जति समृद्ध कुनै पार्टीले नेपालमा गरेको रहेछ भने म आजैबाट यो राजनीतिक म यहीँबाट बन्द गराइदिन्छु। भोलि पनि यहाँ जसरी पनि आज मैले भनेको छु, भोलि पनि आम जनता पार्टीले जिते ठाउँमा हामी स्थानीयमा लाग्ने बिजुली, बत्ती, पानी, शिक्षा, स्वास्थ्य यी कुरालाई हामी निःशुल्क गर्छौँ। हिजो पनि गरेर आएका छौँ, अब पनि गर्छौँ। हामी यो प्रतिबद्धता लिएर।
ल हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ यो घन्टी सरकारलाई?